Hello, good afternoon भनौँ, good afternoon everyone and welcome. आज हामी हाम्रो रेगुलर क्लासको है, हामीहरूले हिजो पढेअनुसार हिजो हामीहरूले फाइनल अकाउन्ट पढिरहेथ्यौँ, जसमा इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट थियो। आज त्यसकै नेक्स्ट क्लासमा adjusted trial balance, income statement र ब्यालेन्स सिट एउटै क्वेसनबाट गर्ने प्लानमा छौँ है। यसलाई सल्भ गर्नको लागि मैले अब क्वेसनमा गएँ। सबभन्दा सुरुमा एडजस्टेड ट्रायल ब्यालेन्स गरौँ है। मैले फर्मेट बनाएँ सुगन्ध चिया कम्पनी, सुगन्ध चिया कम्पनी हामी बनाउँदैछौँ adjusted trial balance as on 31st Chaitra 2076 है। अब हामीलाई कहिले क्वेसनमा यसरी एडजस्टेड ट्रायल ब्यालेन्स जोडेर सोध्न सक्छ। कहिलेकाहीँ मैले भेटिरहेको थिएँ, के भन्छ, रेगुलर फर्मबाट इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट पनि गर्ने र रेगुलर फर्मबाट हामीले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट सँगसँगै एनएफआरएसको माध्यमबाट के भन्छ इन्कम स्टेटमेन्ट र फेरि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अथवा statement of profit and loss र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन पनि बनाएको अथवा सोधेको क्वेसनहरू भेटिरहेको थिएँ, जुन क्वेसनहरू हामी भोलि प्र्याक्टिस गर्छौँ। आजको क्लासमा चाहिँ मैले आजको लागि भन्दा एडजस्टेड ट्रायल ब्यालेन्स जुन हामीले सुरुमा सिकेको थियौँ, फर्स्ट क्लास सेकेन्ड क्लासहरूमा हामीले जर्नल सँगसँगै एडजस्टेड ट्रायल ब्यालेन्स पनि सिकेको थियौँ, त्यसैलाई निरन्तरता दिनको लागि एडजस्टेड ट्रायल ब्यालेन्स एउटा रिभाइजको रूपमा पनि हुन्छ हजुरहरूलाई, प्लस इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट पनि यही क्वेसनबाट बनाइन्छ भन्ने मान्यताका साथ मैले आज यो क्वेसन प्रिपेयर गरेको छु। हामीलाई यो क्वेसनमा सबभन्दा पहिले एडजस्टेड ट्रायल ब्यालेन्स सोधेको छ। एडजस्टेड ट्रायल ब्यालेन्स ए नम्बरमा सोधेको कारणले पहिले मैले एडजस्टेड ट्रायल ब्यालेन्स प्रिपेयर गर्न चाहेँ। अब यो हाम्रो क्वेसन छोटो हो है, रेगुलर तवरमा हेर्नुहुन्छ भने यो क्वेसन छोटो हो किन, तर अब यो चाहिँ 8 मार्क्समा 10 मार्क्समा किन आउन सक्छ, लङ क्वेसनमा किन आउन सक्छ भन्दा हामीलाई खास गरी दुई थोक सोधेको छ, adjusted trial balance, income statement र ब्यालेन्स सिट। प्रायः यसरी क्वेसन आउँदाखेरि हामीलाई 8 10 मार्क्समा आउँछ। आउँदाखेरि 4 मार्क्स एडजस्टेड ट्रायल ब्यालेन्समा, 2 मार्क्स इन्कम स्टेटमेन्टको लागि र 4 मार्क्स फेरि ब्यालेन्स सिटको अथवा इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको 3 + 3 भनेर पनि आउन सक्छ। ल, मैले एडजस्टेड ट्रायल ब्यालेन्सको फर्मेटमा हजुरहरूलाई रिभाइज जस्तो पनि हुन्छ भनेर मैले यो क्वेसन प्रिपेयर गरेको है। सबभन्दा सुरुमा हामीले सिकेको थियौँ त एडजस्टेड ट्रायल ब्यालेन्स, त्यसैलाई रिभाइज गर्न पनि सजिलो हुन्छ। लाइकवाइज अब यो खाले क्वेसन इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउने हामीलाई सोधिहालेछ भने एडजस्टेड ट्रायल ब्यालेन्ससँग हजुरहरूलाई एक्जाममा गर्न पनि सजिलो हुन्छ भनेर मैले यो क्वेसन प्रिपेयर गरेको। यहाँ हामी एडजस्टेड ट्रायल ब्यालेन्स पनि फेयरली नै भनौँ, प्रपरली नै भनौँ, प्रपरली सिक्छौँ, प्लस फेरि हाम्रो रेगुलर फर्मबाट इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट पनि सिक्छौँ है, यही एउटै सेम क्वेसनबाट। सो मैले फर्मेट बनाएँ, सिरियल नम्बर हामीसँग छ पार्टिकुलर्स, एलएफ चाहिँदैन हामीलाई। पार्टिकुलर्सको लागि मैले सानो ठाउँ छोडेर हामीलाई यता ठाउँ कम्ती छ, उता लग्यो भने लान त मिल्छ, तर लग्यो भने के हुन्छ भन्दा क्वेसन राम्रो देखिँदैन। सो सबभन्दा सुरुमा अनएडजस्टेड ट्रायल ब्यालेन्स, यसको डेबिट र क्रेडिट, एडजस्टमेन्ट्स यसको डेबिट र क्रेडिट र एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट राख्नको लागि मैले ठाउँ प्रिपेयर गरेँ। यहाँभन्दा पनि पहिले यसलाई मात्रै मार्क गरेर यसलाई डेबिट क्रेडिट छुट्याएर अनि मात्रै गरौँ। डेबिट क्रेडिट, फेरि यहाँ पनि डेबिट क्रेडिट देखिँदैछ होला नि है, देखिएन भने कमेन्ट गर्नुहोस्। Debit credit, chat option use गरे पनि हुन्छ हजुरहरूले, र भोइसैबाट भन्नुहुन्छ भने भोइस पनि अन गर्दा हुन्छ, केही फरक पर्दैन। हामी यहाँबाट कन्ट्रोल हजुरहरूलाई प्रोभाइड गर्छौँ रिक्वेस्ट गर्नुभयो भने। अब मैले सबभन्दा सुरुमा एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदाखेरि त सबभन्दा पहिले क्वेसनै सार्नु पऱ्यो है। सबभन्दा सुरुमा क्यास यसले सरासर सारेँ है, 2 नम्बरमा इक्विपमेन्ट क्वेसनै सार्नु पर्ने हो, केही पनि चेन्जेस त्यसमा नहुने भएको कारणले गर्दाखेरि। 3 नम्बरमा बिल्डिङ, 4 नम्बरमा सेल्स रेभेन्यू, 5 नम्बरमा 12% लोन। कसरी लोनको कुरा गरेको छ, इन्ट्रेस्टको कुरा गरेको छैन भने हामीले इन्ट्रेस्ट राख्नुपर्छ है। 6 नम्बरमा यहाँ कुरा गरेको रहेछ इन्ट्रेस्ट अन लोन, 7 नम्बरमा कमन स्टक, 8 नम्बरमा रिपेयर एन्ड मेन्टेनेन्स, 9 नम्बरमा cost of goods sold, 10 नम्बरमा हामीसँग छ अफिस एक्सपेन्सेस, 11 नम्बरमा हामीसँग छ रिटेन्ड अर्निङ्स। केही त छोडिनँ नि है, 1 2 3 4 5 6 8 9 10 11। ल, हामीले यति गरिसकेपछि पार्टिकुलर्स आइटमहरू राखिसक्यौँ। अब अनएडजस्टेड ट्रायल ब्यालेन्स त हामीलाई क्वेसनले दिएको हुन्छ, त्यही अनुसारले हामी भ्यालुहरू राख्छौँ। सो क्यासको भ्यालु 40,000, इक्विपमेन्टको भ्यालु 48,000 जस्तो दिएको छ त्यस्तै राख्नुपर्ने हो है। एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदाखेरि सुरुमा building 1,80,000, sales revenue 55,000, 12% loan 1,50,000, interest on loan 9,000, common stock 90,000, repair and maintenance 13,000, 10,000, 5,000 र लास्टमा हामीसँग छ 10,000। टोटल 1 लाख, सरी, 3,05,000 हो जुन अहिले राखौँला। सबभन्दा सुरुमा त मैले क्वेसन सारेँ। अब क्वेसन सारिसकेपछि अब एडजस्टमेन्ट्सको पालि आयो। एडजस्टमेन्ट्सको पालिमा सबभन्दा पहिले सम्झिनुहोस् त हजुरहरूले, मैले एडजस्टमेन्ट्सहरू हजुरहरूलाई सिकाइरहेको थिएँ, म यहाँ रफली एडजस्टमेन्ट्सहरू पनि गराइदिन्छु है, त्यही अनुसारले हामी एडजस्टमेन्ट्स गर्दै जान्छौँ। अब भनेको सबभन्दा सुरुमा एडजस्टमेन्ट्सहरू हेरौँ है। Interest on loan outstanding for 6 month. Interest भनेको एक्सपेन्सेस हो नि, हामीले लोन लिएको थियो 1,50,000को, 1,50,000को 12%मा 18,000 तिर्नुपर्ने, 1,50,000को 12% 18,000 जम्मा तिर्नुपर्ने, त्यसमध्ये इन्ट्रेस्ट अन लोन 9,000 मात्रै छ, 9,000 आएको छैन, त्यो 9,000 हाम्रो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हुन्छ। यसको जर्नल बनिन्छ interest expenses account debit, interest expenses account मैले रफली गरेँ है, टु आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अकाउन्ट। मैले हजुरहरूलाई एडजस्टेड ट्रायल ब्यालेन्स पढाउँदाखेरि एडजस्टेड ट्रायल ब्यालेन्सको लागि चाहिने एडजस्टेड एन्ट्रिजहरू हजुरहरूलाई प्रोभाइड गरेको थिएँ, त्यही अनुसारले आउटस्ट्यान्डिङ इन्ट्रेस्टको मैले एउटा जर्नल यहाँ लेखेँ। अब अमाउन्ट भन्नुहुन्छ भने कति भन्दा अमाउन्ट पनि क्यालकुलेट गरौँ ल। 1,50,000 हामीले लोन लिएको छ, इन्टु कति पर्सेन्ट भन्दा 12% गर्दाखेरि आउँछ 18,000। 18,000 मध्ये जम्मा तिर्नुपर्ने 18,000, त्यसमध्ये हामीले 9,000 तिरेको छौँ। हेर्नुहोस् त, तिर्न बाँकी हामीसँग कति रह्यो भन्दा 9,000, जुन चाहिँ हाम्रो आउटस्ट्यान्डिङ हो कि। सो 9,000 मैले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर राखेँ। अब यसलाई राख्दाखेरि यहाँ मैले पहिले एडजस्टमेन्ट्स भनेर राखेँ। एडजस्टमेन्ट्सहरू अब हामी राख्छौँ। एडजस्टमेन्ट्सको केसमा अब हेर्नुहोस् त के के छ। हामीलाई इन्ट्रेस्ट अन लोन आउटस्ट्यान्डिङको लागि यो जर्नल चाहिन्छ। यो जर्नलमा भएको दुईटै कुराहरू हामीसँग माथि छ कि छैन हेर्नुहोस् है। हामीसँग माथि इन्ट्रेस्ट अन लोन अथवा इन्ट्रेस्ट एक्सपेन्सेस भनेर छ, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर रहेछ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर रहेनछ। नभएको यहाँ थप्ने हो कि एडजस्टमेन्ट्समा। इन्ट्रेस्ट अन लोन हेर्नुहोस् त, interest expenses account debit अनि interest on loan account debit, debit साइडमा 9,000 है। इन्ट्रेस्ट अन लोनको सिधा डेबिट साइडमा, किनकि इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट छ। To outstanding interest account, outstanding interest माथि छैन, नभएको कारणले मैले यहाँ हालेँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति? 9,000। टु आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो नि है, जर्नलमा हेर्नुहोस्, टु आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो, टु भनेको कारणले क्रेडिट साइडमा जान्छ। सो एडजस्टमेन्ट्सको क्रेडिट साइडमा हामीले राख्यौँ 9,000। यो हामीले जर्नल गरिसक्यौँ। अब अर्को हेर्नुहोस् एडजस्टमेन्ट्सहरू, मलाई यही डर थियो। ल अब भनेको पहिलो सक्यौँ भने दोस्रोको हेर्नुहोस्, Equipment was purchased on 1/1/2076, scrap value 8,000, life expected to be 10 years. अनि इक्विपमेन्टको डिप्रिसिएसन दिएको रहेछ भनेर बुझ्नुहोस् है क्वेसन अनुसार। डिप्रिसिएसनको जर्नल हामीसँग छ, पहिलाको जर्नल सम्झिनुहोस् अथवा लेख्नु भएको छ भने एकचोटि हेर्नुहोस्। डिप्रिसिएसनको केसमा डिप्रिसिएसन के भन्छ यो एडजस्टमेन्टको जर्नल हेर्नुहोस् भने मैले depreciation expenses account debit to के भन्छ to accumulated depreciation dash इक्विपमेन्टको। अब कति हुन्छ भन्दा अस्ति हामीले डिप्रिसिएसन पढेको छ नि, डिप्रिसिएसनमा स्ट्रेट लाइन मेथडमा यो कन्सेप्ट आएको थियो होला है, सम्झिनुहोस् त। 8,000 हाम्रो, सरी स्क्रैप भ्यालु 8,000 हो, इक्विपमेन्ट हाम्रो 48,000, 48,000 original cost minus 8,000 scrap value divide by life भनेर सिकाएको थिएँ, divide by life 10 years. So 48,000मा 8,000 घटाउँदा 40,000 डिभाइड बाई 10 गर्दाखेरि 4,000 आउँछ हाम्रो interest. Depreciation account debit 4,000, to accumulated depreciation पनि 4,000। अब हेर्नुहोस् डिप्रिसिएसन एक्सपेन्सेस भन्दा माथि छ, छैन भने थप्नुहोस् 2 नम्बर दिएर depreciation expenses account debit, अनि सिधा जानुहोस् र एडजस्टमेन्टको डेबिट साइडमा राखिदिनुहोस् 4,000। To accumulated depreciation equipment, accumulated depreciation छ माथि होइन नि है, नभएको कारणले त्यसको लागि पनि मैले यहाँ 3 नम्बर बनाएर accumulated depreciation equipment भनेर राखेँ। एकुमुलेटेड डिप्रिसिएसन क्रेडिट साइडमा छ नि है, सो सिधा जानुहोस् क्रेडिट साइडमा 4,000 भ्याल्यु राख्नुहोस्। यहाँ जर्नलमा डेबिटमा आयो भने डेबिटपट्टि राख्ने एडजस्टमेन्टको, जर्नलमा क्रेडिटमा आयो भने क्रेडिटपट्टि राख्ने एडजस्टमेन्टको। यो पनि सक्यो होला है, रफ सार्दै हुनुहुन्छ सार्नुहोस्। मैले यसलाई पनि रिमुभ गरिदिएँ। अब अर्कोमा गएँ म, फेरि अर्को एडजस्टमेन्ट हेरौँ। Rent due but still unpaid, rent outstanding rent भएछ कि। आउटस्ट्यान्डिङ रेन्ट हुँदाखेरि जर्नल के थियो सम्झिनुहोस् त, rent expenses account debit, rent expenses account debit to outstanding rent account है। भ्यालु राख्नुहुन्छ भने भ्यालु हामीलाई क्वेसनले दिएकै छ 4,000 अन बोथ साइड। सो माथि हेर्नुहोस् त रेन्ट छ कतै, रेन्ट रहेनछ, भेट्यो त। Cash, equipment, building, sales revenue, 12% loan, interest on लोनमा हामीसँग रेन्ट कहीँ पनि छैन। आउटस्ट्यान्डिङ रेन्ट छ त्यो पनि हेर्नुहोस्, आउटस्ट्यान्डिङ रेन्ट पनि छैन। अब यो दुइटैलाई हामीले थप्न सकियो कि कुन नम्बर बनाउने, रेन्ट एक्सपेन्सेस राखिदिने। रेन्ट एक्सपेन्सेस कहीँ कहीँ भेट्नुहुन्छ हजुरले यो रेन्ट एक्सपेन्सेसलाई त्यो अफिस एक्सपेन्सेसमा लगेर जोडेको, जोड्नै पर्छ भनेर कम्पलसरी चाहिँ छैन। So rent expenses account debit, डेबिटमा कति 4,000, रेन्टको डेबिट साइडमा 4,000। टु आउटस्ट्यान्डिङ रेन्ट 5 नम्बरमा माथि आउटस्ट्यान्डिङ रेन्ट छैन, सो आउटस्ट्यान्डिङ रेन्ट पनि मैले तलै राखेँ। आउटस्ट्यान्डिङ रेन्ट सिधा क्रेडिट साइडमा फेरि 4,000, यो पनि पोस्ट गरियो। अब अर्को हेर्नुहोस्, इन्कम ट्याक्स 20%। इन्कम ट्याक्स त सुरुमै निस्किन्छ भनेर भन्नै मिल्दैन है। इन्कम ट्याक्सको केस कहिले निकाल्ने भन्दा नेट प्रफिट निकालिसकेपछि हो। अब त्यसो भए हामीसँग इन्कम ट्याक्स निकाल्ने तरिका छ त? इन्कम ट्याक्स निकाल्ने तरिका छैन। इन्कम ट्याक्स निकाल्ने तरिका छैन भने अब के गरौँ भन्नुहुन्छ भने इन्कम ट्याक्सको लागि हामी अब पहिले इन्कम स्टेटमेन्ट गर्नु पर्यो, अरू उपाय छैन है। त्यसो भए अब यहाँ कम्प्लिट गर्दै जाउँला। 6 नम्बरमा हामीसँग इन्कम ट्याक्स। इन्कम ट्याक्सको जर्नल के हुन्छ भन्नुहुन्छ भने income tax expenses account debit to income tax payable भने पनि भयो, आउटस्ट्यान्डिङ इन्कम ट्याक्स भने पनि भयो, प्रिफरेबल इन्कम ट्याक्स पेएबल नै हुन्छ। सो इन्कम ट्याक्स कति हुन्छ त हामीसँग, हामीलाई थाहा छैन। सो इन्कम ट्याक्स एक्सपेन्सेस राखेँ मैले, अनि 7 नम्बरमा इन्कम ट्याक्स पेएबल पनि राखेँ। भ्यालु हामीलाई थाहा नै छैन, थाहा छैन भने अहिले एकछिनमा राखौँला है। हामी इन्कम स्टेटमेन्ट बनाइसकेपछि अनि फेरि बरु रिटर्न आउँछौँ अनि इन्कम ट्याक्स राख्छौँ। इन्कम ट्याक्स निकाल्ने तरिका अरू केही पनि छैन। अर्को छ हामीसँग प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्डको लागि जर्नल के हुन्छ? मैले यसको भ्यालु राखेको छैन है एडजस्टेड ट्रायल ब्यालेन्समा, अहिले निकालेपछि राखौँला भनेर। प्रपोज डिभिडेन्डको लागि हामीलाई सजिलो प्रपोज डिभिडेन्डको त के गर्न सक्छौँ भन्दा प्रपोज डिभिडेन्ड लेखिदिने, प्रपोज डिभिडेन्ड लेखिदिने अनि प्रपोज डिभिडेन्डको भ्यालु दुवैतिर राखिदिने। 2000 हामीसँग छ, सो 2000 मैले दुवै साइडमा राखेँ। इन्कम ट्याक्सको कुरा अहिलेसम्म राखेको छैन। अब पहिले पालो आउँछ टोटलको। अब टोटल गर्दाखेरि हामीलाई अनएडजस्टेड ट्रायल ब्यालेन्सको त टोटल दिएको छ, अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल त दिएको छ, तर इन्कम ट्याक्स निकाल्ने हामीसँग उपाय छैन। पहिले अब इन्कम ट्याक्स निकालेरै आउँला नि है। यसको लागि मैले अब हजुरहरूलाई पहिले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट गराउनतिर लगेँ ल। इन्कम ट्याक्स गराउनतिर लाँदाखेरि फर्मेट बनाउने ठाउँ चाहियो, त्यो भएर मैले हजुरहरूलाई यहाँदेखि तल लान प्रिफर गरेँ। क्वेसनमा तान्दैछु। ल, क्वेसन मैले यहाँ ल्याएँ, देख्दै हुनुहुन्छ होला। अब पहिले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउने प्लान गरौँ ल। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाइसकेपछि इन्कम ट्याक्सको भ्यालु आउँछ, जसको लागि हामी अब फेरि एडजस्टेड ट्रायल ब्यालेन्स सक्नको लागि हामी फेरि माथि जान्छौँ अनि एडजस्टेड ट्रायल ब्यालेन्स सक्छौँ। सबभन्दा पहिले अब मैले लेखेँ dash company Sugandha चिया कम्पनी, चिया कम्पनी। हामी बनाउँदैछौँ income statement for the year ended कहिले इन्ड भएको छ भन्दा 31 चैत्र 2076। बेसिक रूपमा हामीले इन्कम स्टेटमेन्ट हिजो पनि पढेको छ है, त्यसकै आधारमा, त्यही फर्मेटको आधारमा आज हामी यहाँ इन्कम स्टेटमेन्ट बनाउँदैछौँ। इन्कम स्टेटमेन्टको फर्मेटमा दुईवटा एमाउन्ट कोलम अनि पार्टिकुलर्स मात्रै राख्दा भइहाल्छ, हजुरहरूले अरू केही राख्न जरुरी छैन। सो मैले राखेँ पार्टिकुलर्स, एमाउन्ट अनि फेरि अमाउन्ट। ल, अब सुरु गरौँ। इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सबभन्दा सुरुमा हामीहरूलाई चाहिन्छ सेल्स रेभेन्यू, सेल्स रेभेन्यू या सर्भिस रेभेन्यू चाहिन्छ है। सो सबभन्दा पहिले हामीसँग छ सेल्स रेभेन्यू है। सो सेल्स रेभेन्यू राखौँ। सेल्स रेभेन्यू हामीसँग छ, कति छ भन्नुहुन्छ भने सेल्स रेभेन्यू छ 55,000, मैले परतिरै राखेँ। सेल्स रेभेन्यू राखिसकेपछि less cost of goods sold. Cost of goods सोल्डमा हामीसँग छ, कस्ट अफ गुड्स सोल्डमा हामीसँग छ सबभन्दा सुरुमा ओपनिङ स्टक। हेर्नुहोस् त, ओपनिङ स्टक छ। ए डाइरेक्टली हामीलाई कस्ट अफ गुड्स सोल्ड दिएको रहेछ है। क्वेसनमा हेर्नुहोस् त, डाइरेक्टली हामीलाई कस्ट अफ गुड्स सोल्ड दिएको छ, कति दिएको छ भन्दा 10,000। सो 10,000 मैले कस्ट अफ गुड्स सोल्डलाई डाइरेक्टली माइनस गरेँ, सब्सट्र्याक्ट गरेँ र कस्ट अफ गुड्स सोल्ड subtract गरिसकेपछि हामीसँग आउँछ gross profit. Gross profit कति आउँछ भन्दा 45,000। फेरि फर्दर यसमा लेस अपरेटिङ एक्सपेन्सेस, फर्मेट सम्झिनुहोस्। अब हामीले के राख्नुपर्छ भन्दा अपरेटिङ एक्सपेन्सेस राख्नुपर्छ। सो अपरेटिङ एक्सपेन्सेसमा सबभन्दा पहिले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सबै फर्मेटबाटै सम्झिनुपर्छ है। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेस छुट्याएर राख्छौँ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा हामीसँग के के छ सर र हेरौँ त। क्यास, इक्विपमेन्ट, बिल्डिङ होइन है, क्यास पनि एसेट्स हो, इक्विपमेन्ट पनि एसेट्स हो, बिल्डिङ पनि एसेट्स हो। अरू भनेको सेल्स रेभेन्यू राखिहाल्यौँ, 12% लोन, लोनको कुरा आइहाल्यो, इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट त फाइनेन्सियल कस्टमा पर्छ है, सम्झिनुहोस्। Common stock, repair and maintenance, ल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा एउटा रहेछ हामीसँग repair and maintenance. Repair and maintenance कति छ भन्नुहुन्छ भने रिपेयर एन्ड मेन्टेनेन्स हामीसँग छ 13,000।
है। अर्को हामीसँग छ कस्ट अफ गुड्स लगिराखिहाल्यो। अफिस एक्सपेन्सेस जोडेर देखाउँछ, यो रेन्ट जोडेर देखाउँछ भन्नुको कारण यहाँ पनि हो। अफिस एक्सपेन्सेस हामीसँग छ 5000 र एड रेन्ट ड्यू गरेर देखाउन पनि सकिन्छ है। मैले बेला बेग्लै देखाउन प्रिफर गरेँ। सो आउटस्ट्यान्डिङ रेन्ट हामीसँग जोड्ने केही पनि छैन, जोड्ने भएको भए रेन्ट राख्थ्यौँ अनि आउटस्ट्यान्डिङ रेन्ट जोड्थ्यौँ। जोड्ने नभएको कारणले आउटस्ट्यान्डिङ रेन्टलाई पनि यहीँ राख्नु पर्यो। त्यो भएर आउटस्ट्यान्डिङ रेन्ट 4000 हामीले राख्यौँ, यो पनि पर्छ। रिटेन अर्निङ त यहाँ होइन नि त है। सो अरू भनेको डिप्रिसिएसन छ है, इक्विपमेन्ट वाज पर्चेस भनेर हामीले माथि क्यालकुलेट गरेको थियौँ। डेप्रिसिएसनको कुरा राखौँ। डेप्रिसिएसन हामीसँग छ कति भन्नुहुन्छ भने डेप्रिसिएसन हामीले निकालेको थियो, डेप्रिसिएसन पनि 4000। Rent due but still unpaid हामीले राखिसक्यौँ। इन्कम ट्याक्स यहाँ होइन, प्रपोज डिभिडेन्ड पनि यहाँ होइन। यति गरिसकेपछि टोटल गर्न सक्छौँ 4 4 8 8 5 8 5 13, 13 प्लस 13 26,000 हाम्रो total general and administrative expenses आउँछ। अब अर्को राखौँ सेलिङ एक्सपेन्सेस। सेलिङ एक्सपेन्सेसको लागि त हामीलाई छुट्याएरै दिएको हुन्छ, हिजो डिस्कस पनि गरेको थियौँ। सेलिङ एक्सपेन्सेसमा पर्ने कुराहरू भनेको bad debt, provision for bad debt है। अरू भनेको डिप्रिसिएसन, डेलिभरी भ्यानको डिप्रिसिएसन चाहिँ यहाँ जान्छ है। अरू भनेको सेल्सम्यान कमिसन जान्छ, अरू के के जान्छ, bad debt, provision for bad debt है, depreciation on delivery van, salesman commission भयो, अरू भनेको क्यारिएज आउटवर्ड हो। यो कुराहरू हामी सेलिङ एक्सपेन्सेसमा राख्छौँ। हेर्नुहोस् त सेलिङ एक्सपेन्सेस हामीसँग के के छ, सेलिङ एक्सपेन्सेस केही पनि छैन। सो सेलिङ एक्सपेन्सेस नभइसकेपछि सेलिङ एक्सपेन्सेसमा ड्यास, अब total general and administrative expenses selling expenses गर्दाखेरि टोटल अपरेटिङ एक्सपेन्सेस आउँछ, जुन हाम्रो 26,000 नै आयो। सेलिङ एक्सपेन्सेस जिरो छ नि त। अब माथि 45,000 र 26,000 घटाउनुहोस् र हामी भन्छौँ त्यसलाई अपरेटिङ इन्कम। मैले अझै अलिकति माथि सारेँ यसलाई बुझिन्छ होला। अपरेटिङ इन्कम कति आयो क्यालकुलेट गर्नुहोस् त। 45,000 minus 26,000, 45,000 minus 26,000ले हामीसँग आउँछ 19,000। सो अपरेटिङ इन्कम हामीसँग आयो 19,000। यसमा less financial cost, financial cost कति छ त क्वेसनमा हेर्नुहोस् त। फाइनेन्सियल कस्ट हामीलाई बेग्ला बेग्लै दिएको छ, बेग्ला बेग्लै त के दिएको भनौँ, इन्ट्रेस्ट भनेर दिएको छ। फाइनेन्सियल कस्टमा हामीले राख्नुपर्ने भनेको इन्ट्रेस्ट मात्रै हो। सो इन्ट्रेस्ट हामीलाई दिएको छ 9,000 र आउटस्ट्यान्डिङ पनि थियो, त्यो भएर हामी आउटस्ट्यान्डिङ जोड्छौँ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हामीसँग फेरि फर्दर निकालेको थियो, हामीले माथि निकालेको सम्झिनुहोस् 9,000 नै निकालेको थियो। सो टोटल गर्दा 18,000। सो 18,000 डाइरेक्टली लगेर हामी जोड्न सक्छौँ। 18,000 मैले जोड्ने सरी घटाउने ठाउँमै राखेँ, फाइनेन्सियल कस्ट त घटाउनुपर्छ। 19,000मा 18,000 घटाउँदा हामीसँग आउँछ 1,000। अब यहाँ भनेको अझै हामीले के भन्छ operating income before extraordinary activities भनेर राख्नु पर्थ्यो, तर अब यहाँ एक्स्ट्राअर्डिनरी एक्टिभिटिज हामीसँग केही पनि छैन। एक्स्ट्राअर्डिनरी भनेको अब यो कुराहरूमा नपर्ने हो कि एक्स्ट्राअर्डिनरी इन्कम्स र एक्सपेन्सेसहरू जुन जुन छ त्यो कुराहरू राख्नुपर्छ, मैले हिजो फर्मेटमा दिएको थिएँ। तर अब एक्स्ट्राअर्डिनरी एक्टिभिटिजहरू हामीसँग केही पनि छैन, नभएको कारणले हामी त्यो कुनै पनि राख्दैनौँ कि डाइरेक्टली यसलाई स्किप गरिदिएर यसैलाई हामी अब net income before tax भन्न सक्छौँ। Net income before tax, net income before tax कति भन्दा 1,000। यसमा फर्दर लेस, अब यसमा के घटाउनुपर्छ भन्नुहुन्छ भने यसमा फर्दर घटाउने भनेको अब इन्कम ट्याक्स है। सो इन्कम ट्याक्स अघि निस्केको छैन भन्थेँ है। इन्कम ट्याक्स कति पर्सेन्ट छ? 20% छ। हामीलाई क्वेसनले दिएको छ के को 20% निकालिन्छ भन्दा नेट इन्कम बिफोर ट्याक्स यो 1,000को 20% निकालिन्छ। सो 1,000को 20% कति हुन्छ क्यालकुलेट गर्नुहोस्। 1,000को 20% भनेको 200। सो 200 हामी अब यहाँ ल्याएर घटाउँछौँ। घटाएर आएको भ्यालु जुन छ 800, त्यसलाई हामी नेट इन्कम भनेर भन्छौँ। यो प्लसमा आयो, सो नेट इन्कम। अब रिटेन अर्निङ हामीलाई बेग्लै गर भनेको छैन कि क्वेसनले। रिटेन अर्निङ हामीलाई बेग्लै गर भनेको छैन भने हामी अब यहीँबाट रिटेन अर्निङ गरिदिन सक्छौँ। कसरी गर्ने रिटेन अर्निङ भन्नुहुन्छ भने रिटेन अर्निङमा गर्नुपर्ने काम त जम्मै के हो भन्दा के भन्छ बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङमा नेट इन्कम जोडिसकेपछि आएको भ्यालुमा हामीले प्रपोज डिभिडेन्ड घटाउनु पर्छ। त्यति हो नि है। प्रपोज डिभिडेन्ड हामीलाई दिएकै छ, रिटेन अर्निङको भ्यालु पनि दिएकै छ। ल राखौँ, एड डाइरेक्ट गरेँ मैले, बेग्लै गरिदिउँ भने भन्नुहोस् त, कमेन्टहरू गर्न सक्नुहुन्छ हजुरहरूले। एकै ठाउँमा गर्दा केही फरक पर्दैन, बेग्लै सोधेको छैन नि त। यहाँ हामीलाई स्टेटमेन्ट अफ रिटेन अर्निङ गर बिचमा भनेर भनेको छ भने त्यो केसमा चाहिँ हामीले बेग्लै गर्नुपर्छ। तर अब यहाँ त केही पनि भनेको छैन, त्यो भएर डाइरेक्टली गर्न सक्छौँ। Add beginning balance of retained earning. Retained earning full फर्ममै लेखौँ है, हजुरहरूले एक्जाममा पनि यस्तै गरिदिनु भने फेरि बर्बाद हुन्छ। Retained earning, beginning balance of retained earning हामीसँग कति छ भन्दा 10,000 छ है, दिएको छ क्वेसनले। So beginning balance of retained earning 10,000 दिएको छ। सो 10,000मा 800 जोड्दाखेरि 10,800 आउँछ। अब नेट इन्कम जोड्ने बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङमा जुन हामीले जोडिसक्यो यसलाई हामी net profit available for distribution भनेर भन्छौँ। Net profit available, total profit available भन्दा पनि भयो, टोटल प्रफिट एभाइलेबल हामीले यसलाई भन्यौँ। अब यसमा घटाउनु पर्ने कुराहरू लेस प्रपोज डिभिडेन्ड हो है, मेनली प्रपोज डिभिडेन्ड। र अर्को भनेको हामीलाई दिएको हुनसक्छ कहिलेकाहीँ के दिएको हुनसक्छ प्रपोज डिभिडेन्डसँग भन्दा प्रपोज डिभिडेन्ड पछाडि हामीले राख्नुपर्ने अर्को दिएको हुनसक्छ ट्रान्सफर टु जेनरल रिजर्भ भनेर, जुन हामीलाई क्वेसनले एडजस्टमेन्टमा दिन्छ, दिएको छैन। सो प्रपोज डिभिडेन्ड मात्रै घटाउँछौँ, 2000लाई प्रपोज डिभिडेन्ड घटाउँदाखेरि जुन भ्यालु आउँछ यसलाई हामी अब टोटल भन्न सक्छौँ। टोटल के भन्छ अथवा क्लोजिङ ब्यालेन्स भनिदिउँ है, क्लोजिङ ब्यालेन्सै भन्छ। So closing balance of retained earning. त्यो रिटेन अर्निङको क्लोजिङ ब्यालेन्स पनि यति गरिसकेपछि हाम्रो आउँछ कति आउँछ भन्दा 8,800। यो हाम्रो एउटा एन्सर आयो। इन्कम स्टेटमेन्ट सक्यो है यति गरिसकेपछि हामीले। अब इन्कम स्टेटमेन्ट सकिसकेपछि अब ब्यालेन्स सिटको र फर्दर अघि एडजस्टेड ट्रायल ब्यालेन्स अब यतिखेर गर्नुभन्दा पनि ब्यालेन्स सिट सकिसकेपछि गरौँला है। सो फर्दर अघि अब हामीले गर्नुपर्ने जुन ब्यालेन्स सिटको भ्यालु छ, सरी एडजस्टेड ट्रायल ब्यालेन्स छ, त्यो एडजस्टेड ट्रायल ब्यालेन्स पनि हामीले कम्प्लिट गरिसकेको छैनौँ। त्यो भएर हामी अब एडजस्टेड के भन्छ ब्यालेन्स सिट कम्प्लिट गर्ने प्लानतिर जान्छौँ। सबभन्दा सुरुमा मैले यसलाई माथि सार्दिएँ, क्वेसन हामी मुनि पुल गर्छौँ।
ल, क्वेसन मैले पुल गरेँ। क्वेसन पुल गरिसकेपछि अब हामी यहाँ बनाउँछौँ ब्यालेन्स सिट। सुगन्ध चिया कम्पनी, सुगन्ध चिया कम्पनी हाम्रो पालि आएको छ। अब ब्यालेन्स सिटको हामीले एडजस्टेड ट्रायल ब्यालेन्स सकेको छैन है, के भन्छ, नेट इन्कम नभएको कारणले गर्दाखेरि, सरी, इन्कम ट्याक्स नभएको कारणले गर्दाखेरि। सो अहिले एकछिनमा कम्प्लिट गर्छौँ। फर the यसको कम्प्लिट गरौँ पहिले। ब्यालेन्स सिट पिरियड इन्डेड कहिले भन्नुहुन्छ भने 31 चैत्र 2076मा। डाइरेक्टली यसलाई सल्भ गर्नतिरै लागेँ। सो सुरु गरेँ मैले करेन्ट एसेट्स लेखेर, सरी, एसेट्स लेखेर, अनि भित्र करेन्ट एसेट्स है। सो एसेट्स एमाउन्ट अनि फेरि एमाउन्ट। अब एसेट्स लेखिसकेपछि एसेट्सको सबभन्दा पहिले आउँछ करेन्ट एसेट्स। करेन्ट एसेट्समा भएको आइटमहरू, अघि इन्कम स्टेटमेन्टमा नपरेको कुराहरू पर्छ। इन्कम स्टेटमेन्टमा राखिसकेको कुराहरूलाई टिक लगाउँ है। सेल्स रेभेन्यू राखिसकेको छ इन्कम स्टेटमेन्टमा, इन्ट्रेस्ट अन लोन राखिसकेको छ, रिपेयर एन्ड मेन्टेनेन्स छ, कस्ट अफ गुड्स सोल्ड छ, अफिस एक्सपेन्सेस पनि छ। सो बाँकी रहेको कुराहरू चाहिँ ब्यालेन्स सिटमा पर्छ के। सो करेन्ट एसेट्स हेर्नुहोस् त, हामीसँग कति करेन्ट एसेट्समा पर्ने आइटमहरू के के छ हेर्नुहोस् त। क्यास छ है, क्यास करेन्ट एसेट्समा पर्छ। हिजो हामीले के भन्छ, फर्मेटमा पनि डिस्कस गरेको थियो, करेन्ट एसेट्स भनेको एक वर्षभित्र सकिने सम्पत्तिहरू। त्यो क्यास त करेन्ट एसेट्समा पर्ने भयो। त्यो भएको कारणले क्यासको भ्यालु मैले राखेँ 40,000। अरू हेरौँ ल, इक्विपमेन्ट त करेन्ट एसेट्स होइन, बिल्डिङ पनि होइन, सेल्स रेभेन्यूहरू राखिसकेको डिस्कसै नगरौँ। 12% लोन त झन् क्रेडिट साइडमा दिएको छ, क्रेडिट साइडमा दिएको कुराहरूलाई हामी सिधै लायबिलिटी साइडमा राख्छौँ, सकिहाल्यो। डेबिट साइडमा दिएको आइटमहरू मात्रै राख्ने हो। सो करेन्ट एसेट्समा क्यास राख्यो, क्यास राखिसकेपछि यसलाई पनि टिक लगाएँ मैले। अब क्रेडिट साइडमा दिएको आइटमहरू छोडिसक्दाखेरि डेबिट साइडमा दिएको आइटमहरू चारवटा रहेछन् बाँकी रहेको, चारवटै आइटमहरू हामीले अघि नै राखिसकेको छ। एडजस्टमेन्ट्सहरू हेरौँ। इन्ट्रेस्ट अन लोन आउटस्ट्यान्डिङ, त्यो हामीले के भन्छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर लायबिलिटिजमा राख्छौँ, अहिले बेलै भएको छैन। इक्विपमेन्टको डिप्रिसिएसन दिएको छ, डिप्रिसिएसन एसेटसँग गर्छ, त्यो पनि बेलै भएको छैन। रेन्ट ड्यू भनेको आउटस्ट्यान्डिङ रेन्ट, त्यो लायबिलिटिजमा बस्छ, त्यसको पनि बेला भएको छैन। इन्कम ट्याक्स भनेर इन्कम ट्याक्स एउटा हामीले अघि इन्कम स्टेटमेन्टमा राखिसक्यौँ, अर्कोचोटि हामीले राख्नुपर्छ ब्यालेन्स सिटको लायबिलिटी साइडमा, त्यसको पनि बेला भएको छैन। प्रपोज डिभिडेन्ड अघि हामीले राखिसकेको छ एकचोटि, अर्कोचोटि भनेको लायबिलिटी साइडमा राख्छौँ। सो करेन्ट एसेट्स हामीसँग क्यास मात्रै रहेछ। टोटल गर्दाखेरि 40,000 हामीले एमाउन्ट कोलममा राख्यौँ। अर्को भनेको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट है। Property plant and equipment, property plant and equipment कति छ भन्नुहुन्छ भने, के के छ भन्नुहुन्छ भने प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा हामीसँग सबभन्दा सुरुमा छ इक्विपमेन्ट। इक्विपमेन्टको डिप्रिसिएसन थियो कि थिएन हेर्नुहोस् त, इक्विपमेन्टको डिप्रिसिएसन थियो है। सो इक्विपमेन्टको डिप्रिसिएसन कति भन्नुहुन्छ भने इक्विपमेन्ट 48,000 लेस डेप्रिसिएसन कति भन्नुहुन्छ भने डेप्रिसिएसन चाहिँ हामीसँग छ, अघि निकालेको थियो हामीले माथि कति है, 4,000 निकालेको थियो। सो 4,000 हामीसँग डिप्रिसिएसन छ घटाउँदाखेरि अब जम्मा 4,000 छ। एकुमुलेटेड डिप्रिसिएसन भने पनि हाम्रो यति नै भ्यालु, 40,000मा 4,000 घटाउँदा 44,000। अर्को छ हामीसँग बिल्डिङ, इक्विपमेन्ट राखिसक्यो, राखेकोलाई टिक लगाउँदै गएँ मैले। बिल्डिङको केसमा हामीसँग छ 1,80,000, डिप्रिसिएसन छैन, सो डाइरेक्ट भ्यालु मैले राखेँ। अरू कुनै एसेट साइडमा राख्न छुटेको हेर्नुहोस् त, यो पनि राख्यो। अब बाँकी अब डेबिट साइडको कुनै पनि आइटम्सहरू हामीसँग छैन नभएको कारणले अब पहिले मैले यसलाई टोटल गरेँ। ल, 1,80,000 प्लस 44,000ले कति हुन्छ भन्नुहुन्छ भने 1,80,000 प्लस 44,000ले 2,24,000। अब यो टोटल गर्दाखेरि हामीहरू टोटल एसेट्स निकाल्न सक्छौँ कि 2,24,000 प्लस 40,000ले कति हुन्छ भन्नुहोस् त। 2,24,000 प्लस 40,000ले पहिले हामीले एक राखेको छैन, इन्भेस्टमेन्ट राखेको छैन, इन्भेस्टमेन्ट छँदै थिएन, मैले इन्भेस्टमेन्ट यहाँ राखेँ, इन्भेस्टमेन्ट हामीसँग भ्यालु छैन, निल। अर्को भनेको टेन्जिबल एसेट्सहरू छ, इन्टेन्जिबल्सहरूमा गुडविल, प्याटेन्टहरू हिजो हामीले डिस्कस गरेको थियो, इन्टेन्जिबल्स पनि छैन, राख्नुपर्ने आइटमहरू सिद्धिसक्यो, त्यो भएर मैले एक्स्ट्रा त्यसमा डिस्कस गर्न चाहिनँ। अब टोटल गरौँ र टोटललाई हामी भन्छौँ टोटल एसेट्स। टोटल एसेट्स हामीसँग कति आउने भयो भन्दा 2,66,000 हाम्रो टोटल एसेट्स आउने भयो। अब पालो आयो liabilities and share holders इक्विटीको। Liabilities and share holders equity सबभन्दा पहिले राखौँ करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिजमा पर्ने कुराहरू सम्झिनुहोस् त। क्रेडिट साइडमा भएको आइटम करेन्ट लायबिलिटिजमा कसै लोन होइन, त्यो भनेको लोन लायबिलिटिजमा पर्छ। कमन स्टक त सेयर क्यापिटल भइहाल्यो, त्यो पनि होइन। रिटेन अर्निङ्स त अघि हामीले इन्कम स्टेटमेन्टमा राखेको छ, त्यो पनि यहाँ परेन। एडजस्टमेन्ट्सहरू हेरौँ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो, त्यो पर्छ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति भन्नुहुन्छ भने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हामीले अघि निकालेको थियो, सम्झिनुहोस् त, 12 महिनाको 18,000 निकालेको थियो, त्यसमध्ये 9,000 त हामीलाई क्वेसनले दिएको थियो, त्यो भएको कारणले इन्कम स्टेटमेन्टमा राख्यो। 9,000 मात्रै आउटस्ट्यान्डिङ हो, त्यसलाई मैले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर 9,000 राखेँ। यसको दुईचोटि नै सक्यो है, एकचोटि इन्कम स्टेटमेन्टमा राख्यो, एकचोटि यहाँ राख्यो। इक्विपमेन्टको केसमा डिप्रिसिएसन हामीले एकचोटि इन्कम स्टेटमेन्टमा राख्यो, एकचोटि त्यहाँ इक्विपमेन्टमा डिप्रिसिएसन घटाएको पनि छ। Rent due but still unpaid, outstanding rent है। आउटस्ट्यान्डिङ रेन्ट कति निकालेको थियो भन्दा 4,000 थियो, त्यो क्वेसनले दिएकै छ हामीलाई। एकचोटि हामीले आउटस्ट्यान्डिङ रेन्ट भनेर खास गरी रेन्टमा जोड्नु पर्ने हो, रेन्ट नभएको कारणले अफिस एक्सपेन्सेसमा जोडेको भेटिन्छ भनेर मैले भनिरहेको थिएँ। यहाँ हामीले डाइरेक्ट राखेको छ, एकचोटि इन्कम स्टेटमेन्टमा रेन्ट आउटस्ट्यान्डिङ भनेर एकचोटि राखिसकेको छ, यहाँ आउटस्ट्यान्डिङ रेन्ट भनेर अर्कोचोटि पनि राख्यो, त्यहाँदेखि यो पनि राखिसक्यो। इन्कम ट्याक्सको केसमा income tax payable कति भन्नुहुन्छ भने 20% भनेको अघि हामीले निकालेको थियो 200 है। इन्कम ट्याक्स पेएबल 200 मैले हाल्नु, यो पनि दुईचोटि राखिसक्यो। एकचोटि इन्कम स्टेटमेन्टमा लास्टमा इन्कम ट्याक्स घटाएको थियो भने यहाँ इन्कम ट्याक्स पेएबल भनेर राख्यो र लास्टमा छ प्रपोज डिभिडेन्ड, त्यो पनि यहाँ बस्छ। प्रपोज डिभिडेन्ड हामीलाई क्वेसन दिएको छ 2,000। त्यति गर्नुभयो भने टोटल करेन्ट लायबिलिटिज आइहाल्छ 9 4 13 14 15 15,200 हाम्रो करेन्ट लायबिलिटिज आयो। अरू फर्दर राखौँ। अब करेन्ट लायबिलिटिज राखिसकेपछि पालो आयो लङ टर्म लायबिलिटिजको है। So long term लायबिलिटिजमा के के पर्छ भन्नुहुन्छ भने सबै लङ टर्मका कुराहरू, जस्तै लङ टर्म लोन भयो है, डिभेन्चर्स भनेको हुनसक्छ, ब्याङ्क लोन भनेको हुनसक्छ। यहाँ हामीलाई 12% लोन भनेको छ, त्यो 12% लोन हामी राख्छौँ। 12% लोन हामीसँग छ कति भन्दा 1,50,000।
हाम्रो क्रेडिट साइडमा राख्ने कुराहरू पनि लगभग सिद्धिन पो आँटेछ। कमन प्रपोज डिभिडेन्ड पनि राख्यो, कमन स्टक मात्रै बाँकी छ है। सो 12% 1,50,000 यसको टोटल गरेर मैले 1,50,000 यहाँ राख्दै। अब राख्नु बाँकी भनेको share holders equity, share holders equity, share holders इक्विटीमा के के बस्छ भन्नुहुन्छ भने एउटा बस्छ कमन स्टक, एउटा बस्छ कमन स्टक र अर्को बस्छ रिटेन अर्निङ्स। अरू त केही पनि छैन नि त, अरू प्रिफरेन्स सेयरहरू भएको भए त्यो पनि यहाँ बस्थ्यो, तर प्रिफरेन्स सेयर हामीसँग छैन। राख्न बाँकी भनेको यही कमन स्टक छ, कमन स्टकको भ्यालु 90,000 र रिटेन अर्निङ्स हामीले अघि निकालेको छ। हेर्नुहोस् त, रिटेन अर्निङ कति निकालेको छ भन्दा closing balance of retained earning भनेर 8,800 निकालेको छ हामीले। त्यो रिटेन अर्निङ्स भनेर मैले राखेँ 8,800, दुइटालाई टोटल गर्दै 90,000 प्लस 8,800ले 98,800। अब टोटल गरौँ, आउँछ total liabilities and shareholders, total liabilities and shareholders equity। ल टोटल गरौँ त, क्यालकुलेट गर्नुहोस् त, 15,200 plus 1,50,000 plus 98,800 जम्मा आउँछ 2,15,200, 15,200 plus 1,50,000 plus 98,800 गर्दाखेरि 2,64,000, 2,64,000। यसको मतलब हामीले केही राख्न छोडेको छौँ, के राख्न छोड्यौँ त? हाम्रो टोटल एसेट्स र टोटल लायबिलिटिजको एन्सर इक्वल आएन, कतै केही क्यालकुलेसन मिस्टेक भयो कि मैले चेकमा गएँ। ल हामीसँग यहाँदेखि छ, सरी यहाँ क्यालकुलेसन मिस्टेक गरेको छु मैले है। 40,000 र 2,24,000ले 2,64,000 है, यहाँ क्यालकुलेसन मिस्टेक भयो भने मैले। ल यति गरिसकेपछि क्यालकुलेट आफै गर्नुहोस्, 40,000 र 2,24,000ले 2,64,000 नै हुन्छ। अघि मैले झुकेर 2,66,000 लेखेको छु, त्यो भएर एन्सर झन्डै मिस्टेक देखिएको हो। अब टोटल हाम्रो टोटल एसेट्स आयो 2,64,000, total liabilities and shareholders equity पनि आयो 2,64,000। यति गरिसकेपछि हाम्रो ब्यालेन्स सिट सक्यो है, ब्यालेन्स सिटको एन्सर इक्वल आयो। अब अघि छोडेको ठाउँमा जाउँ ल, हामीले एडजस्टेड ट्रायल ब्यालेन्स गर्दा गर्दै छोडेको थियौँ है, माथि पनि क्वेसन लिएर जान जरुरी छ जस्तो मलाई लाग्दैन, अरू सबै राखिसकेको छ। हामीले राख्न बाँकी भनेको के मात्रै थियो भन्दा इन्कम ट्याक्स राख्न बाँकी थियो। इन्कम ट्याक्स हामीले यहाँ क्यालकुलेट गरेको छ, हेर्नुहोस् त, इन्कम ट्याक्स कति थियो भन्दा इन्कम ट्याक्स हामीले क्यालकुलेट गरेको छ 200। यो 200लाई माथि एडजस्टेड ट्रायल ब्यालेन्समा हामीले कता गयो, अघि हराउँदैन ल, ठिकै छ, मैले डाइरेक्ट माथि लान प्रिफर गरेँ। हामीसँग अघि गरेको एडजस्टेड ट्रायल ब्यालेन्स यहाँ छ है। मैले हजुरहरूलाई एडजस्टेड ट्रायल ब्यालेन्सतिर ल्याएँ, यसलाई मैले बिचमा राखेँ, हामीलाई क्वेसन चाहिँदैन भनेर। अब एडजस्टेड ट्रायल ब्यालेन्समा हामीले जानिसक्यौँ कि इन्कम ट्याक्स पेबल हाम्रो कति रहेछ भनेर 200 रहेछ भनेर। इन्कम ट्याक्स एक्सपेन्सेस भनेर सिधा डेबिट साइडमा 200 अनि इन्कम ट्याक्स पेबल भनेर सिधा क्रेडिट साइडमा 200। मैले यहाँ रफ पनि गरिदिएको थिएँ, income tax expenses account debit to income tax payable भनेर है। एमाउन्ट रहेछ, एमाउन्ट थिएन अघि हामीसँग, एमाउन्ट रहेछ 200। So income tax expenses account debit भनेर इन्कम ट्याक्स एक्सपेन्सेसको सिधा डेबिट साइडमा राखेँ र टु इन्कम ट्याक्स पेबल भनेर इन्कम ट्याक्स पेबलको सिधा क्रेडिट साइडमा राखेँ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 9,000 हो। अब यति गरिसकेपछि टोटल गर्दाखेरि हामीलाई यसको टोटल त हामीलाई डेबिट के भन्छ, यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल हामीलाई के भन्छ क्वेसनमै दिएको थियो। हेर्नुहोस् त क्वेसनमा इन्कम 3,05,000 हामीलाई क्वेसनमै दिएको थियो, त्यही हामीले डाइरेक्टली सार्दा हुन्छ, केही फरक पर्दैन, किनकि त्यो त हामीलाई अनएडजस्टेड ट्रायल ब्यालेन्स हामीलाई क्वेसनले दिएकै थियो, त्यही हामीले डाइरेक्टली सारेको हो, अरूमा केही पनि चेन्जेस गरेको छैन। 3,05,000। अब यसको चाहिँ कामहरू गरौँ ल। मैले एडजस्टेड ट्रायल ब्यालेन्स सिकाउँदाखेरि भनिरहेको थिएँ, डेबिट डेबिटको कुरा आयो भने जोडिदिने है, डेबिट क्रेडिटको कुरा आयो भने चाहिँ घटाइदिने। राख्ने चाहिँ कता भन्दा यो सुरुमा जतापट्टि छ त्यतैपट्टि राख्ने हो। फेरि क्रेडिट क्रेडिटको कुरा आयो भने जोडिदिने, फेरि डेबिट आयो भने घटाइदिने, तर राख्ने चाहिँ क्रेडिट यो सुरुमा जतापट्टि छ त्यतैपट्टि राख्ने हो। यसको केही पनि छैन, डाइरेक्टली मैले राखेँ 40,000, 48,000 नभएकोलाई मैले डाइरेक्ट सार्ने मात्रै हो। बिल्डिङको 1,80,000 त्यो पनि केही छैन यो एडजस्टमेन्टमा। सेल्स रेभेन्यूको केसमा सेल्स रेभेन्यू हामीसँग छ 55,000 डाइरेक्ट सार्ने। 12% लोन पनि केही पनि छैन, 1,50,000 त्यो पनि डाइरेक्ट सार्ने। इन्ट्रेस्ट अन लोनको केसमा हेर्नुहोस् त, डेबिटमा 9,000, क्रेडिट डेबिटमा 9,000, दुईवटा डेबिट भयो, डेबिट डेबिट भयो, जोडिने 9 9 18,000। राख्ने कतापट्टि भन्दा सुरुमा जतापट्टि छ त्यतापट्टि राख्ने हो, त्यो भएर डेबिट साइडमा 18,000। कमन स्टक क्रेडिट साइडमा 90,000, रिपेयर मेन्टेनेन्स डेबिटमा 13,000, कस्ट अफ गुड्स सोल्ड डेबिटमा 10,000, अफिस एक्सपेन्सेस डेबिटमा 5,000, रिटेन अर्निङ केही पनि छैन, त्यो भएर मैले डाइरेक्ट भ्यालु राख्दै गएको हो। अब एडजस्टमेन्टको केसमा एडजस्टमेन्ट चाहिँ मैले भनेको थिएँ, यसलाई सरल बोकेर यतापट्टि यहाँ क्रेडिटमा 9,000 छ, क्रेडिटमा 9,000, डेबिटमा 4,000 छ, डेबिटमा 4,000, फेरि क्रेडिटमा 4,000 छ, क्रेडिटमा 4,000, डेबिटमा फेरि 4,000 छ, यहाँ फेरि क्रेडिटमा 4,000 छ, त्यो पनि मैले सारेँ। डेबिटमा सरी क्रेडिटमा 4,000 छ, डेबिटमा 200 छ, त्यही सारेँ मैले। अब क्रेडिटमा 200 छ, त्यही सारेँ मैले। डेबिट क्रेडिट दुईटै हामीसँग 2,000 छ। अब टोटल गर्नुहोस् ल, एडजस्टमेन्टको टोटल गरौँ, 9 4 13 4 17 18 19 19,200, यतापट्टि पनि 9 2 4 2 6 6 4 10 प्लस 9 19,200। यसको पनि एन्सर हाम्रो, एडजस्टमेन्टको पनि एन्सर हाम्रो मिल्यो। अब एडजस्टेड ट्रायल ब्यालेन्सको कुरा गरौँ, जोडौँ ल, 55,000 plus 1,50,000 plus 55,000 plus 1,50,000 plus 90,000 plus 10,000 plus 9,000 plus, मैले क्रेडिटको जोडेँ पहिले, 4,000 प्लस फेरि 4,000 प्लस 200 प्लस फेरि 2,000, 3,24,200 आयो। क्रेडिट साइडमा आयो 3,24,200। अब टोटल गर्नु भने डेबिट साइडमा पनि त्यति आउनुपर्छ। ल टोटल गर्नुहोस् त, डेबिटमा पनि 40,000 plus 40,000 plus 1,80,000 plus 18,000 plus 13,000 plus 10,000 plus 5,000 plus 4,000 plus 4,000 plus 200 plus 2,000 गर्दा 3,24,200। यति गरिसकेपछि हाम्रो डेबिट क्रेडिटको टोटल इक्वल आएको छ। के कन्फ्युजन छ हजुरहरूलाई? ल कन्फ्युजन छ भने कमेन्ट गर्नु होला, नेक्स्ट कमेन्ट गर्न ट्राई गर्नुभयो हुन्छ, अपरेटर भाइले हामीलाई सघाउनुहुन्छ। कन्फ्युजन छैन भने त्यसलाई सार्न पाउनु भएको थिएन भने सार्नुहोस्, स्क्रिनसट लिनुहोस्, त्यसो गर्दा पनि हुन्छ, भिडियो हुन्छ भने पज गर्नुहोस्। मैले मुनि पनि एकचोटि लगाएँ, हजुरहरूलाई सजिलो हुन्छ भनेर। ल यो इन्कम स्टेटमेन्ट भयो, इन्कम स्टेटमेन्ट पुरा छैन, अलिकति मुनि फेरि सार्दैछु। ल अब अलिकति तल फेरि सार्ने, टोटल चाहिँ यति मात्रै छ ठ्याक्कै आँट्ने रहेछ। ल त्यहाँदेखि माथिको त हजुरहरूले हेडिङ्सहरू लेखिहाल्नुहुन्छ नि है। सो क्लोजिङ ब्यालेन्स रिटर्न अघिसम्म यहाँ भयो, स्क्रिनसट लिनुहुन्छ लिनुहोस्, भिडियो हेर्नुहुन्छ पज गर्नुहोस्, सार्नुहोस्। अब फेरि मैले ब्यालेन्स सिटतिर लगेँ हजुरहरूलाई, ब्यालेन्स सिटतिर पनि मैले लगेँ, ब्यालेन्स सिट हाम्रो ठ्याक्कै यति छ, ब्यालेन्स सिट पनि आयो। ल ब्यालेन्स सिट पनि सार्नुहुन्छ भने सार्नुहोस् है, भिडियो हेर्दै हुनुहुन्छ पज गरेर हेर्नुहोस्, लाइभ हेर्दै हुनुहुन्छ स्क्रिनसट लिइहाल्नुहोस् है।
ल, यति भनेर हाम्रो आजको क्वेसन सिकेको मैले हजुरहरूलाई जानकारी गराएँ। हाम्रो टाइम पनि लगभग सिद्धिन आँटेको छ। Thank you all. कुन आयो फेरि? एकाउन्टिङ प्रोसेस, एकाउन्टिङ प्रोसेस आदि मात्रै लेखिदिएँ मैले, सकेको छुइनँ नि पछि पढौँला भनेर। मैले भनेको बेसिक्स अफ अकाउन्टिङ यहाँ यता त मैले रेगुलर पढाएको छ। यो आदि मात्रै भनिदियो है, बनाइदियो है। Accounting for inventories and cost of goods sold, accounting for and internal control, accounting for receivables, accounting for current liabilities and contingencies, current liabilities को छैन, accounting for long lived assets, accounting for current liabilities पढायो कि long term liabilities पढायो? Current liabilities त पढायो होला 188। छैन यार यो पढाएको। ए नोट्स पेपर वाला पढाइयो त नि। ठिक छ। Accounting for current liabilities, long lived assets भयो। बेसिक फाइनेन्सियल स्टेटमेन्ट्स पढ्दैछौँ। यो पढ्दैछौँ है, अन्तिममा लेखेको, अन्तिममा लेखेको पढ्दैछौँ है।
ल सर, अब कतिवटा च्याप्टर छ?
छ नि हौ।
लगभग
ऊ त्यो आदि पढ्न बाँकी छ, आदि त 3-4 दिन हानिदिन्छ। एकाउन्टिङ प्रोसेसको आदि यसलाई 2 दिन होइन, यसलाई 3 दिन गनौँ, 3 2 5 दिन भयो।
लगभग हामीलाई कति दिन लाग्छ पढ्नु?
अनि अहिले पढ्दै गरेकोलाई पनि अरू 3 दिन दिनुपर्छ, 5 3 8 दिन भयो। क्यास फ्लो स्टेटमेन्टलाई नभए पनि 7 दिन, 8 7 15 दिन भयो। भ्यालु एडेड स्टेटमेन्ट लगभग 2 दिन, 17 दिन भयो। एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्टलाई नभएको पनि 5 दिन, 17 5 22, यता एक दिनको बाँकी छ गरेर 18 दिन लगभगमा लास्ट हुन्छ।
कति दिन अरे?
लगभग कतिको पुर्यायो, 18 21 21 22 दिन भनेको असारभरिमा सिद्धिन्छ, त्यसरी भनौँ न। असारभरिमा सरले शनिबार शनिबारमा पढाउँदा पनि ठ्याक्कै सक्ने रहेछ। असारभरि त पढाउनु पर्यो।
20,000 22 30,000।
अनि यो भिडियो राखेर नभएले पछिसम्म ल्याङ गर्ने त होइन नि, अर्को साल मलाई बोलाउँछ नि, आउँदैछ।
बोलाउनुपर्छ म अलिअलि।
अन्त आउने हो, अनि त्यो भिडियो प्ले गर भन्ने, अनि बस्थ्यो।
माइक लिएर बस्ने हो।
होइन क्या सर, यस्तो
समस्या आयो भन्यो भने पज गरेर भिडियो भन्ने, भिडियो पज हुन्छ।
यस्तो क्या सर, त्यो दिन लगाएको लुगा चाहिँ कुन कुन लुगा लाउनु भएको छ नि अहिलेसम्म माथि त्यो सबै बोकेर आउनु, त्यहाँनिर हेर्नुपर्छ कुन दिन के लगाएको छ त्यही
होइन, त्यहाँ किन जानु र? बोलेर सल्भ हुन्छ भने त बोल्दा भइहाल्यो नि।
होइन सर, त्यहाँ जानुपर्छ टेन्सन
सम्झेर अनि जुन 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 लुगा लगाएको छ त्यही लगाएर आउनु छैन भने किन्नु पनि पर्यो होला नि त।
सबै बोकेर आउनु नि, आखिरमा धेर लाउनु भएको छ नि लुगा। सर ल्याउनु भयो भने सितन।
ठगेको मलाई पानी पनि सकेन केटाहरूले, त्यो पनि सकेन पढाइसकेर आउँदा
ए के हो सर, त स्टुडियो आउने कि आऊ ल भनेर मेसेज गरेँ क्या हो आइ।
अघि एउटी आएकी थिए थाक्दै आरती, अस्ति एउटा आएको थियो फेरि म्याथ पढ्न मिराकल मिराकल गयो।
आरती हो।
त्यो आज म के पढाउँछ, त्यो पढाइ सकिहाल्छु। के पढाइनु
कतिमा सकिन्छ अब?
कहाँ दिन, मेरो त महिनौ लाग्छ नि अझै, थोरै छैन मेरो पढाउनु।
मैले त कुची कुची पढाइदिएँ क्या, म त एउटा च्याप्टरबाट दुई तिनवटा क्वेसन निकाल्यो, त्यो दुई तिनवटा क्वेसन पढाइदिएँ सक्यो गरेपछि त।
यिनीहरूको एक्जाम कहिले छ? होइन, अनि यिनीहरूको एक्जाम चाहिँ कहिले छ हौ?
आम्मा
छिटो जानु है।
म साउनमै लाउँछु,
सकिन्छ।
धेरै छ त, मैले के भन्छ सकिने पक्किने कहाँ छ मेरो?
सुरुमै छ त, अब त्यहीँबाट च्याप्टरको नामबाट थाहा
कहाँ छ बिचमा?
मेरो तिनवटै होला।
यो पढ्न सक्छु यो भोलिमा
बिचरा आफ्नो टिकटमा राखेर लेख्नु भने भाँचिहाल्छ।
मोटे। अब एउटा दुइटा यो सानो पढाउँदैन।
ए
1, 2, 3, 4। कति क्रेडिट आउन सक्यो भनेर भन्दा त्यो चाहिँ हेर्नु होइन, 15 दिनमा 45, 45 र
जम्मा 20 दिन पढाउँदा 45 दिनको क्रेडिट आउन सक्यो।
45 10ले 55 र 20ले
55 55 र 20ले 65 75।
सरको 20 दिन हो र? कहाँ सरले 20 दिन मात्र त, सरले त पढाउनु भएको, सरले त 27 गतेदेखि पढाउनु भएको, त्यही मानौँ न 1 2 3 4 5 दिन अगाडिदेखि पढाएर 26 दिन भयो सरको।
तिन दिन अगाडिदेखि त पढाएको नि
26 इन्टु 500 गर्नु त लु।
एक महिना। 500 रुपियाँ गोटा दिने हो र? गोटा हिसाब हो र? मोटेले गोटा हान्छ, गोटा हिसाब
तिमीहरू के कान्दा गर्छ क्या?
दलाली ठ्याक्कै।
अब जाने
जाने भने कुर्सी म लान्छु, कुर्सी म लान्छु।
बसेर पढाउनु हुँदैन, यहीँ राख्दा भइगयो त।
होइन, बसेर होइन, यो मोबाइल राख्ने, यो क्वेसन ब्याङ्कमा क्वेसन हेर्नु
मेसेज आयो भने रिप्लाई दिने।
होइन।
म चाहिँ फेरि बस्छु ल। ल सर ल। भन्दै थियो क्या, कति भनेको 500ले भन्दै थियो क्या बाबै नै। 500 हानिदिएको मैले। जाउँ मुतेर आउनु, हगेर आउनु। सर अस्ति प्रब्लम आइरहेको छ कि अर्को स्टोर ह्याप्पी भइसक्यो। फेसबुक आएर मात्र तिमी पहिले यो जुममा भिडियो अन गर, पहिले गर, एक्टिभ गर न।
फेसबुक चाहिँ किन? फेसबुकमा
बिर्सिसक्यौ। अब जुममा।
1 2 3.